नमस्कार, गुड मर्निङ, टासी देले फ्याफुल्ला सबैलाई। र विशेष यो जरुरी सूचना आज भन्नु लागिरहेको छु र यो सूचना एकदमै धेरै महत्त्वपूर्ण छ। र म सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई पनि आफ्नो मिडिया धर्म ऐना जस्तो भएर देखाइदिनुहोस् भनी तपाईँहरूलाई नम्र निवेदन पनि गर्न चाहन्छु। र विशेष गरी आज हाम्रो भारतवर्षमा एनपिआर भइरहेको छ र यो एनपिआरमा हाम्रो 28वटा राज्यभरि छरिएर बस्नुभएको गोर्खा समुदायहरूले म तपाईँलाई यहीँबाट आनन्द रिक्वेस्ट गर्न चाहन्छु र आफ्नो जात थर नलेखेर छेत्री, बाहुन, हाम्रो तामाङ, गुरुङ, मगर, कामी, दमाई, सार्की यस्तो केही पनि नलेखेर चाहिँ गोर्खा मात्र लेखिदिनुहोस् भनेर म तपाईँहरूलाई यहाँदेखि नै निवेदन गर्न चाहन्छु। किनभनेदेखि आज हामी गोर्खाहरू अल्पसङ्ख्या भएर गइरहेका छौँ र गोर्खाहरू आज हामी मासिँदैछौँ। जसरी पहिला हामी भोटे, लाप्चे, नेपाली एउटा ठुलो हामी समाजमा थियौँ र बिस्तारोसँगले हाम्रो लेप्चा समुदायहरू मासिएर गयो र यस्तै प्रकारले भोटिया समुदायहरू पनि यहाँदेखि मासिएर गइरहेको छ र आज हामी गोर्खाहरू पनि मासिएर गइरहेको छौँ, सम्पूर्ण भारतबाटै मासिएर गइरहेको छौँ। र त्यसले गर्दाखेरि हामीले एकदमै यो ध्यान दिनुपर्ने कुरा हो। यसमा कुनै पनि जात धर्म लेख्दाखेरि हाम्रो समुदायलाई ठुलो हानि हुनेछ र त्यसैले गर्दाखेरि म सम्पूर्ण 28वटा राज्यभरि छरिएर बस्नुभएको गोर्खा मेरो सन्तानहरूलाई म यहाँदेखि नै निवेदन गर्न चाहन्छु फेरि पनि। र यो जनगणनामा एनपिआर जुन चाहिँ छ, यसमा एनपिआरको फुल फर्म हुन्छ नेसनल पपुलेसन रेजिस्टर र हुँदै गइरहेको छ। यसमा हामीले नहिचकिचाइकन गोर्खा लेखिदिनुहोस् भनी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र सँगसँगै हाम्रो सम्पूर्ण मिडियावर्ग फेसबुक, वाट्सएप अनि युट्युब चलाउने जति पनि हाम्रो कर्मीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि यो एकदमै चाँडो खबर सारा हाम्रो भारतभरि 21वटा राज्यभरि फैलाइदिनुहोस् भनी तपाईँहरूलाई पनि यहाँदेखि नै म एकदमै मेरो मनबाट नम्र निवेदन गर्न चाहन्छु। र नमस्कार फेरि पनि सबैलाई जय गोर्खा।